नमस्कार सम्पूर्णमा, म रविना महर्जन, मनमैजु माध्यमिक विद्यालयको शिक्षक। हिजो मैले एउटा सानो भिडियो तयार पारेको थिएँ व्हाइट बोर्ड सम्बन्धी। धेरै शिक्षक साथीहरूले एकदमै मन पराइदिनु भएको छ। उत्प्रेरणामूलक कमेन्टहरूका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो लकडाउनको पिरियडमा आफूले जानेका कुराहरू केही हजुरहरूमा सेयर गरौँ भन्ने उद्देश्यले मैले यो भिडियो तयार पार्ने जमर्को गरेकी हुँ। र आज मैले एउटा मोबाइल एप्सको बारेमा हजुरहरूलाई जानकारी दिन जाँदैछु। र यो विशेष गरी साना नानीहरू कक्षा 2 सम्म पनि काम लाग्ने खालको एप हो। यो एकदमै रमाइलो छ। विभिन्न खेलहरू पनि यसमा समावेश गरिएको छ। खेल्दै सिक्ने एउटा चाहिँ महत्त्वपूर्ण एपको रूपमा रहेको मैले यो पाएँ। हजुरहरूले आफ्ना साना नानीहरूलाई घरमा पनि यो मोबाइलमा अरू गेमहरू खेल्न दिनुभन्दा यो चाहिँ एप ओपन गरेर राखिदिनु भयो र बच्चाहरूलाई चाहिँ दिनुभयो भने केही न केही त्यहाँबाट सिक्ने र रमाइलो वातावरण पनि एउटा क्रिएट हुने भएका कारणले गर्दाखेरि पनि यो एप हजुरहरूले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्यो। र यो एपको नाम रहेको छ किन्डरगार्टन किड। र त्यो किन्डरगार्टन किड एपको लागि चाहिँ हामीले सबैभन्दा पहिला प्ले स्टोरमा जानुपर्ने हुन्छ सर म्यामहरू। प्ले स्टोरमा गएर हामीले टाइप गर्नुपर्ने हुन्छ KINDERGARTEN kindergarten KID kid. ल हेर्नुहोस् है, KINDERGARTEN kindergarten kid. Kindergarten kid भनेर हामीले टाइप गरिसके पछाडि यसरी सर्च गर्छौँ। सर्च गरिसके पछाडि यसमा चाहिँ कस्तो सिम्बल आउँछ त भन्दा एउटा सानी नानीले रातो किताब बोकेको एउटा सिम्बल यसमा आउँछ। यसलाई आइडेन्टिफाई गर्न एकदमै सजिलो छ। एउटा सानो नानी अनि त्यो सानी नानीले चाहिँ एउटा रातो किताब बोकिरहेको एउटा चित्र चाहिँ त्यहाँ देखा पर्छ। त्यसलाई हामी इन्स्टल गर्छौँ। यो 81 MB को भएको कारणले गर्दाखेरि स्पेस त यसले खान्छ र पनि यो अफलाइन प्रयोग गर्न सकिने भएको कारणले गर्दाखेरि एकदमै उपयोगी एप रहेको मैले हजुरहरूलाई जानकारी गराएँ। र यो इन्स्टल गर्न केही समय पनि लाग्छ र मेरोमा अलरेडी इन्स्टल भएको कारणले गर्दा मैले यसलाई ओपन गर्नतिर लागेँ। ल हेर्नुहोस् है, किन्डरगार्टन किड्स, यसलाई मैले ओपन गरेँ। ल हेर्नुहोस् है,
Grey Springs.
ल अब हेर्नुहोस् त सर म्यामहरू, यसमा यति धेरै गेम्सहरू, यति धेरै मेटेरियल्सहरू छन् सर म्यामहरू। एउटा एपभित्र हेर्नुहोस् त ल, यति धेरै यहाँ गेमहरू छन्, गीतहरू छन् होइन, यति धेरै मेटेरियल्सहरू छन्। ल हेर्नुहोस् त, अब आफू खुसी आफ्नो आवश्यकता अनुसार हजुरहरूले चाहिँ आफ्ना नानी बाबुलाई यो सिकाउन सक्नुहुन्छ। मैले त एउटा वे मात्रै बताउने हो सर म्यामहरू, आफूले चाहिँ बुझेको कुराहरू, जानेको कुराहरू मैले हजुरहरूमाझ राख्ने एउटा जमर्को मात्र गरेकी हुँ। अब यहाँ यो कसरी कसरी प्रयोग गर्ने भनेर भन्नुभन्दा पनि मैले एक दुईवटाको डेमो हजुरहरूलाई देखाउँछु र बाँकी हजुरहरूले आफै चाहिँ ट्राई गर्न सक्नुहुन्छ। जस्तै मैले यो सबैभन्दा फर्स्टकै चुज गरेँ, ABC लेखेको यो जुन छ फर्स्टको, यसलाई मैले चुज गरेँ। ल हेर्नुहोस् है, अब यहाँनिर एदेखि जेडसम्मकै अल्फाबेटहरू चाहिँ हामीले हेर्न देख्न सक्छौँ। यो छ, तर मैले सुरुमा क्लिक गरेँ, एमा क्लिक गरेँ।
A A
ल हेर्नुहोस् त, क्लिक गर्न बित्तिकै त्यहाँबाट एउटा आवाज आउँछ। यो एनिमेटेड हो कि फेरि। ल हेर्नुहोस् है, जस्तै मैले यो गोहीमा थिचेँ,
A alligator. A alligator.
ल हेर्नुहोस्, जस्तै मैले स्याउमा क्लिक गरेँ,
A apple. A apple.
त्यसै गरिकन मैले यहाँनिर बीमा क्लिक गरेँ सर म्यामहरू हेर्नुहोस् है।
B B
त्यसै गरी मैले बलमा क्लिक गरेँ,
B B ball. B B ball.
त्यसै मैले बलुनमा क्लिक गरेँ,
B B balloons. B B balloons.
मौरीमा।
B B B B B B.
ल हेर्नुहोस् है, अब यहाँ यति धेरै छन्, जस्तै मैले सीमा क्लिक गरेँ।
C C C cat. C C cow. C C car.
ल हेर्नुहोस् है सर म्यामहरू, यति रमाइलो छ यो एप। अब यो मैले योभन्दा धेरै अरू अल्फाबेटमा जानुपर्छ जस्तो लागेन। यहाँ हजुरले देख्न सक्नुहुन्छ यो तलपट्टि 9वटा डट्स देख्नु भएको छ।
A apple.
ल हेर्नुहोस् है, 9 डट्स देख्नु भएको छ। यहाँ तल मेरो मोबाइलको कर्नरमा 9वटा डट्स छ। यो भनेको मेनु, मैले यहाँ क्लिक गरेँ। ल हेर्नुहोस् है, अब मैले चाहिँ कुन चुज गरेँ त भने यो जुन ए लेखिरहेको छ एमा मैले क्लिक गरेँ।
Trace the dots to complete the letter.
यो चाहिँ Trace गर्ने, यो एरो जता जता देखाएको छ त्यो एरोमा चाहिँ हामीले यो कलर लगाउनु पर्ने हुन्छ। जस्तै मैले एउटा ग्रिन कलरको पेन युज गरेँ, जस्तै मैले तलबाट माथि लगेँ, ल हेर्नुहोस् त यो ड्र भएन।
Olive.
यो जता पाएँ त्यता तान्दाखेरि यो ड्र हुँदैन। ल हेर्नुहोस् है, यो जता पाएँ त्यता तान्दा ड्र हुँदैन। त्यो भित्र व्हाइट बोर्डभित्र जुन एरो जता देखाइएको छ त्यतै तान्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त भएन, फर्स्टमा यता,
A. Alligator.
ल हेर्नुहोस् ए एलिगेटर। म अर्कोमा नेक्स्टमा गएँ, अब बी, जस्तै मैले ब्लू कलर चुज गरेँ।
Trace the dots to complete the letter. B. B. B.
ल हेर्नुहोस् है, यति रमाइलो छ सर म्यामहरू।
Brilliant.
जस्तै अब मैले फेरि 9 डट्समै गएँ। अझ जस्तै म अब केमा गएँ भने एउटा कारमा गएँ। ल हेर्नुहोस् है, यहाँ एउटा कार छ। यो कारमा चाहिँ हामी पाट पूर्जा जोड्ने काम गर्छौँ, पाट पूर्जा जोड्ने काम गर्छौँ।
C. K. Car.
जस्तै यसले गर्दाखेरि साना नानीहरूको बौद्धिक विकास पनि हुने भयो होइन। जस्तै मैले यो पाङ्रा ल्याएँ, अर्को पनि पाङ्रा ल्याएँ, थप आयो, यसलाई मैले जोड्दै गएँ, यसरी जोड्दै गएँ। ल हेर्नुहोस् त सर म्यामहरू, ल हेर्नुहोस् है, अब स्टार्ट भयो। ल हेर्नुहोस् त कति रमाइलो छ। यसरी फेरि अर्को गाडी आयो, फेरि मैले पाङ्रा जोडेँ।
C. K. Car.
ल हेर्नुहोस् है त, पाङ्रा राखेँ, अर्को पाङ्रा राखेँ, फेरि छुटेको पात पूर्जाहरू जोड्दै गएँ। जस्तै अब यो कहाँ भयो होला त भन्दा यहाँ फर्स्टमा, ल हेर्नुहोस् है, त्यसै गरी यसरी जोडेँ, यसलाई पनि जोडेँ, यसलाई पनि जोडेँ। ल हेर्नुहोस् त स्टार्ट भयो। कति रमाइलो छ। ल हेर्नुहोस् त सर म्यामहरू, लेख्ने पनि छ, गेम पनि छ, यसरी पाट पूर्जा जोड्ने पनि छ होइन।
C. K. Car.
अब यसमा यति धेरै छन् सर म्यामहरू, यो सबै अब मैले भनिरहनु पर्छ जस्तो हजुरहरूलाई चाहिँ मलाई लागेन। अब त्यस्तै गरिकन मैले यहाँ ऱ्यान्डमली एक दुईवटा चुज गरेँ है। जस्तै बच्चाहरूलाई चाहिँ जोड घटाउ सिकाउनु पर्यो भने पनि यहाँ रहेको छ। जस्तै मैले यो 3 + 6, 6 + 3 9, 12मा क्लिक गरेँ, रङ देखायो। 9मा क्लिक गरेँ, मिल्यो। 7 + 4 कति 11। ल हेर्नुहोस् है, 9 + 1 10। यसरी हजुरहरूले जोड पनि सिकाउन सक्नुहुने भयो। ल हेर्नुहोस् त कति रमाइलो छ। फेरि 9 डट्समा गएँ म। हजुरहरूले आफ्ना साना नानी बाबुहरूलाई अङ्क पनि सिकाउन सक्नुहुने भयो। जस्तै मैले यो 1-20मा क्लिक गरेँ,
1,
1 भनेर आयो। ल हेर्नुहोस् है,
2,
2
3,
3 होइन, त्यसै गरिकन 4
4, 5,
5
6.
6। ल हेर्नुहोस् त 20सम्मको अङ्क हजुरहरूले यहाँ चिनाउन सक्नुहुन्छ गन्दै। ल हेर्नुहोस् त कति रमाइलो छ। फेरि म 9 डट्समा गएँ। अब यहाँ ऱ्यान्डमली यति धेरै छन् सर म्यामहरू होइन, अब मैले सबै यो 1 बाई 1 त सम्भव हुँदैन। जस्तै कलर चिनाउनु पर्यो साना नानीहरूलाई,
Blue,
blue, ल हेर्नुहोस् त,
green, pink, purple.
ल हेर्नुहोस् कलर पनि हजुरहरूले चिनाउन सक्नुहुने भयो। जस्तै मैले 9 डट्समै क्लिक गरेँ। अब जस्तै मैले यहाँ हेर्नुहोस् त राइम्सहरू पनि छ, गीतहरू। अब बच्चाहरूलाई चाहिँ हजुरहरूले गीत पनि सुनाउन सक्नुहुने भयो। ल हेर्नुहोस् है, जस्तै मैले यो स्टारमा क्लिक गरेँ,
Twinkle,
Twinkle little star, how I wonder what you are. ल हेर्नुहोस् है, गीत पनि छ। अब यहाँ यति धेरै गीत छन्, अब कुन चाहिँ गाउने?
Old MacDonald had a farm.
ल हेर्नुहोस् है, यस्तो रमाइलो छ यो एप। ल हेर्नुहोस् त, एउटै एपभित्र यति धेरै चाहिँ मेटेरियल्सहरू यहाँ छन्, यति धेरै मेटेरियल्सहरू छन्। मैले यसलाई चाहिँ जस्तै मैले फेरि यहाँनिर राइममा चुज गरेँ। अब यहाँनिर अब यो आवश्यकता अनुसारले हजुरहरूले चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँ फ्रुट्सहरूको बारेमा पनि छ। ल हेर्नुहोस् त,
Match the organs with their names.
ल अब यहाँनिर चाहिँ यो बडी पार्ट्सहरू जोइन गर्दै जानुपर्ने जस्तो देखियो सर म्यामहरू। ल हेर्नुहोस् है, अब यो कता कता हो।
Arm,
ल हेर्नुहोस्, अब कान आयो। ल हेर्नुहोस् त, इयर्स, अब यो तल यो खुट्टा, ल हेर्नुहोस् त, फेरि hands होइन, अब यो leg, यो सम्भवतः नेक, घाँटी,
hand, leg, neck, neck, nose,
नेक, नाक आयो। ल हेर्नुहोस्,
Mouth,
Mouth,
chest,
chest, eye,
eyes, hair,
hair, लुगा। ल हेर्नुहोस् है,
shoes.
ल हेर्नुहोस् त,
Brilliant!
यो यति धेरै।
Match the organs with their names.
अब फेरि यहाँ धेरै गेम्सहरू आउँछन् सर म्यामहरू, अब हजुरहरूले आफ्नो आवश्यकता अनुसारले यसलाई युज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर यसमा चुज गरेँ,
Cow,
आवाज समेत। ल हेर्नुहोस् त,
hen, cat, dog, sheep,
ल हेर्नुहोस् है,
horse, horse, goat, cat.
ल हेर्नुहोस् है। यसरी हामीले जनावरहरूको बारेमा पनि यहाँनिर बताउन सक्ने भयौँ, जसमा चाहिँ जनावरहरूले कस्तो आवाज निकाल्छ भनेर पनि बच्चाहरूलाई चाहिँ हामीले बुझाउन सक्ने भयौँ। अब यसमा यति धेरै छन् सर म्यामहरू, यो सबै मैले चाहिँ हजुरहरूलाई भनिरहनुपर्छ जस्तो लागेन। हजुरहरूले यसलाई चाहिँ चलाउँदै जान सक्नुहुन्छ, जति चलाउनु भयो झन् त्यति रमाइलो हुन्छ यो। त्यति धेरै गाह्रो पनि छैन, त्यति धेरै टफ चाहिँ अप्सन्सहरू पनि छैन र स्टेपहरू पनि छैन। आफूलाई मन लागेको गेम्सहरू यहाँनिर चुज गर्दै जान सक्नुहुन्छ, आफ्ना नानी बाबुहरूलाई सिकाउन सक्नुहुन्छ सर म्यामहरू। यहाँ धेरै गेमहरू छन्। त्यस्तो केही कन्फ्युजन भयो भने हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आशा छ हजुरहरूले यो एपबाट केही न केही आइडियाजहरू पक्कै पनि लिनुभयो। हस्, धन्यवाद।